Guys, welcome back again to my YouTube channel है। This is Sakki Tamang. र आज चाहिँ म जाँदैछु है बर्बुङतिर है। र म चाहिँ एक्लै छुइनँ, मेरो चाहिँ ग्याङ छ क्या, लेडी ग्याङ। आज चाहिँ लेडी ग्याङसँग गइँदैछु। मुनि हेर्नु पुरै जाँदैछ आज चाहिँ। र किन गएको, कसरी गएको त्यो चाहिँ अहिले भनौँला है। स्टे ट्युन है, हेर्दै गर्नु होला। आज चाहिँ होइन, तर आज चाहिँ तर दिन चाहिँ धुम्म छ क्या। ए यो अलिटा बनिँदैछ नि त, अलिटा होटेल बनिँदैछ यहाँ चाहिँ। यो चाहिँ हो अलिटा आउने रोड होइन। यो मुनि चाहिँ अलिटा होटेल छ नि त, त्यो चाहिँ बनिँदैछ क्या। तर अहिले आउँदा आउँदै धुम्म लाग्यो क्या, वरिपरि डह्रो धुम्म लाग्यो। यो मुनि चाहिँ काम गर्नेहरू होला होइन, काम गर्नेहरू चाहिँ आइपुग्नु भयो।
अँ नि।
ए, र मेरो चाहिँ आज ग्याङ चाहिँ थुप्रो हो, किनभने त्यो चाहिँ अहिले म भन्छु कहाँ गएको भनेर है। अनि राम्रै छ है, मलाई मनपर्छ किनभने हरियाली है, दामी छ कि। यहाँ चाहिँ है अलिटा होटेलको कन्स्ट्रक्सन चल्दैछ नि त, यहाँ चाहिँ काम गर्दैछ कि। अलिटा होटल चाहिँ कहाँ छ भन्दाखेरि यतातिर छ कि, यही हो, यहाँ सर्चिङमा हो। यहाँनिर पनि छ, यहाँ बाटोमा चाहिँ यहाँ गणेशजीको मूर्ति रहेछ हो। यहाँ चाहिँ रहेछ सर्टकट रहेछ क्या, म फर्स्ट टाइम आएको हो। यो चाहिँ पहिला बनिसकेको थियो नि त, तर अहिले फेरि त्यो भत्काएर है, पुरानो भत्काएर तपाईँहरूले देखेको होला अलिटा होटेल त है, भत्काएर फेरि रिकन्स्ट्रक्सन हुँदैछ क्या। यो चाहिँ मजाको रहेछ कि क्या, होमस्टेहरू जस्तो मजाको रहेछ क्या। फार्म हाउस होला यो, हेर्नुहोस् ल, फार्म हाउस जस्तो क्या, मजाको रहेछ। यो जालीभित्र भएर होला है, छेउमा गयो भने त राम्रो देख्थ्यो होला। यहाँ चाहिँ जाँदैछ अगाडि हो। आज चाहिँ निकै लामो नै छ ग्याङहरू। यो चाहिँ के गरेको? अलिटा होटल चाहिँ बनिँदैछ, रिपेयरिङमा छ यो चाहिँ हो। यो चाहिँ यस्तो देख्छ होइन, अन्डर कन्स्ट्रक्सन छ। यहाँ एउटा माथि चाहिँ यस्तो छ होइन भ्यूहरू। यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अब बनेपछि दामी हुन्छ। राम्रै थियो होइन, तर अहिले चाहिँ फेरि यो साल नयाँ कन्स्ट्रक्सन गर्दैछ नि त। पछि आउँदा गर्दा चाहिँ यहाँ काम गर्नेहरू होइन, मजाको घर रहेछ क्या, रिसोर्टहरू जस्तै राम्रो रहेछ। यिनीहरू चाहिँ पत्ता नै यहाँ के के काम गर्दैछ है, यिनीहरूको गन्थन चल्दैछ, के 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 गर्दा होला होइन, यिनीहरूले आफ्नो काम गर्दैछ। यहाँनिर चाहिँ यो ग्रिन हाउस होला यहाँनिर हो, त्यस्तो छ। यो मजाको रहेछ क्या, फार्महरू जस्तो रहेछ, दामी क्या। यहाँबाट चाहिँ यो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ ग्लेन हिल स्कुलको होस्टेल हो क्या। यो चाहिँ बिचमा छ है, हेर्नु न होस्टेल हो। यहाँ चाहिँ बोर्डर्सहरूलाई राख्छ है, प्रायः जस्तो जो होस्टेलमा बस्छ प्रायः जस्तो यहाँ राख्छ क्या। तलनिर ग्राउन्ड पनि छ, अहिले देखाउला है, त्यही बाटो जाउँछ। लु कुन बाटो जाने हो?
यो तल जाने कि? एकछिन यहाँ छ नि त एकजना।
आउनु, हामी चाहिँ हिँड्ने यो बाटो हो। यहाँ पनि दामी यो घर चाहिँ मन पऱ्यो है मलाई, रिसोर्टहरू जस्तो क्या, पहिलाको पुरानो है। मजाको रहेछ क्या, पुरानो ब्रिटिस टाइममा जस्तो छ है। अब चाहिँ ओह्रालो। ए हजुर, अब तपाईँहरूको पनि भ्लगमा आइहाल्छ नि माइजू, नसुर्ताउनु न। भ्लगलाई सब्सक्राइब चाहिँ गरिदिनु, तपाईँहरू सबैको आइहाल्छ। अँ आउँदैछ आउँदैछ,
सबैलाई हामी ओह्रालो जाँदैछु, जाँदैछु ग्रुपै।
ओह्रालो जाँदैछ हो। भनिदिइहालेँ नि त तपाईँले, मैले नभनेको थिएँ, अब हो भन्नै पर्ने चन्दा उठाउनु भनेर हो।
यहाँनिर
होइन, भइगयो भइगयो।
उयो जस्तो लागेन मिरिकमा ओह्रालो गयो नि हामी, त्यस्तो जस्तो लागेन।
ए यो चाहिँ सर्टकट रहेछ नि त है यहाँदेखि है। र हाम्रो ग्रुप चाहिँ है डर लाग्दैछ आज, मान्छे तर्सिन्छ त यो खालको मान्छे चन्दामा गयो भने त अन्त। हँ होइन यसो यो खालको मान्छे चन्दा माग्नु गयो भने त तर्सिन्छ होला त अन्त।
यहाँ त मान्छे पनि छैन। यहाँ हेर्नु दिदी।
आम्मामामा, इँटा ठाडो बनायो अन्त। एकदम अब तपाईँहरू अब यसो यसो अब सम्झना त हुन्छ पछिसम्म, होइन? यो चाहिँ क्लिन हिल। लु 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 लु, यताबाट हिँड्दै गर्नु है। ल, यहाँ चाहिँ हाम्रो बहिनी, यता हाम्रो सानो नानी। यिनीहरू चिन्नुभयो होला अस्ति। यो चाहिँ ग्लेन हिल पब्लिक स्कुल है। यो चाहिँ ग्राउन्ड छ, होइन? यहाँ चाहिँ होस्टेल चाहिँ यहाँ छ कि बिचमा। यो मजाको छ। त्यहाँबाट यिनीहरू चाहिँ चट्टै यहाँ छ, यो मुनिदेखि झरेको, होइन? यो चाहिँ तल गिद्धेदेखि आउने बाटो है। यो बाटो यहाँ सिधै उकालो गयो भने चाहिँ माथि नयाँ बस्ती सिधै निस्किन्छ कि। यो ओह्रालो चाहिँ जाँदैछ हामी है। यहाँ कुच्चोहरू पनि सुकाइराखेको रहेछ यहाँनिर है। यहाँनिर चल्लाहरू पनि खेल्दै पो रहेछ। कुखुरा निकै छ है यहाँ। घरमा है अब चन्दा उठाउँदैछ है, कति दिन्छ। यो चाहिँ हाम्रो राधिका फुपू चाहिँ है उठाउँदैछ।
होस् होस्, जा भाइ। चल्ला हेर न, मुर्गी। हजुर।
आज कति उठ्ला जस्तो छ?
खै अब थाहा छैन हौ त्यो त। भरे चाल पाउँछ त।
यो चाहिँ लोकल कुखुरा पनि निकै रहेछ, भालेहरू कतक कतकको। त्यहाँदेखि यहाँ पनि रहेछ हो। आम्मा, कुकुर त सेटेटै रहेछ नि त। त्यो चाहिँ दामी रहेछ नि त भालेहरू, आम्मा, ओख्रेको भाले रहेछ। यहाँ फेरि यहाँनिर हेर न बच्चाहरू। आम्मामामा, पुरै रहेछ नि त यहाँनिर चाहिँ। माउ चाहिँ यो भित्र बसिरहेको रहेछ हो। त्यहाँ पनि भित्र पनि बच्चाहरू रहेछ, होइन? कुकुर चाहिँ यो मुनि गएको छ नि त चन्दा उठाउनु है। यहाँ भएको अब कता? ए, जानु जानु। अन्त बेलुका त अन्त टाइम निकै होला जस्तो छ त्यो पालि। ए, आइस। होइन, गर्दैन। लु। फुपू, ए, राधिका फुपू खतम भयो यहाँको।
यहाँको खतम भयो।
यहाँ हाम्रो चाहिँ माइजू है, आज त गाउँको पुरै ग्याङ ल्याइदिएको नि त, होइन माइजू?
ग्याङ, ग्याङ एकदम।
हामी यस्तो खालको जाँदा त मान्छे पनि डराउँछ होला है, के भएर आयो भनेर है। ल है, हामी चाहिँ अब ओह्रालै लागेको हो। दसैँको रात्रिको लागि के अरे चन्दा उठाउँदैछु नि त, यो 15 तारिक छ नि त, होइन, त्यसको लागि हो मेन कन्ट्रिब्युसन, होइन। आज चाहिँ अब सबैजना अब यिनीहरू लेडिज मात्रै जाने कि अनि एकजना हिँड्थ्यो नि त अरे नि त, होइन, र म गइदिएको, होइन, कन्टेन्ट पनि हुन्छ, होइन, टाइमपास पनि हुन्छ हो। केटाहरू नभएको जनता चाहिँ यत्रो छ हो, तलसम्म हो। भयो, लेख्ने लेख्दैछ। लु, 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 हिँड्नु। उयो कुकुरको आँखा दामी रहेछ है।
कुकुरले नि आँखा चाहिँ कुहिरो रहेछ।
आइस। आइस।
है, अब बस, बस।
आइसला, के देख्ने रहेछ? आइस।
खाजा।
यो चाहिँ मजाको घर रहेछ कि। यहाँनिर खाना खाँदैछ है। अँ है, मजाको है यहाँ हेर न। त्यो के हो, होमस्टे होला है? घर है, त्यस्तो दामी है। अहिले त्यो तलबाट जाने, त्यतै देखाउने छ। दामी छ घर त। ल है, अब चाहिँ पानी पर्ला जस्तो छ आज। यहाँ पनि सागसब्जीहरू त दामी रोप्छ नि यहाँ पनि। सागसब्जीहरू यहाँ पनि दामी रोप्छ क्या।
यस्तो छ है यो बर्बुङको। अहिले यहाँ पनि मेन रोड बनेर चाहिँ क्या दामी छ क्या यो बाटोमा हिँड्नु। यहाँ चाहिँ अगाडि चाहिँ जाँदैछ अब। रातिमा चाहिँ अब हरेक साल होइन यसरी चन्दा उठाउने गर्छ नि त। अन्त अब म चाहिँ कहिल्यै गएको थिइनँ, म फर्स्ट टाइम हो क्या यिनीहरूसँग गएको है। र घुम्दैछु है, अब भरे के कति हुन्छ कसो हुन्छ त्यो चाहिँ मलाई हिसाब किताब गर्ने पनि होइन म होइन, उहाँहरूले नै गर्नुहुन्छ। तर यहाँ अगाडि चाहिँ साह्रै मजाको घर देखेँ क्या, साह्रै लोभ लाग्दो क्या। हेर्नुहोस् न, घर हो कि होटेल हो, यस्तो जग्गातिर पनि हेर्नु त घरहरू। आम्मा, जङ्गलको बिचमा घरहरू त के हो, खास खास घर हो कि होटेल होइन, दामी दामी क्या। हेर्नु न फुलहरू मजाले फुलिरहेको है वरिपरि। यहाँ हल्का वक गर्ने गार्डन पनि मजाको रहेछ क्या। हेर्नु हो, हाम्रो पार्टी चाहिँ अब यताबाट जाने होला। लो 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 जाउँ। साह्रै मजाको है यहाँ फुलसुलहरू मजाले फुलिरहेछ। अन्त माग्दैछ हो यो दामी घरको पछाडि होइन। यहाँ चाहिँ सागहरू पनि कति दामी भएको हेर न, आम्मामा, साह्रै दामी छ सागहरू, हरियो क्या, मिठो हेर्दै खाउँ खाउँ लाग्दो खालको रहेछ नि त साग। अन्त पुरा मजाले फल्दछ यता। ए अब यहाँ पनि उठाइसक्यो होइन, अब चाहिँ अगाडि लागिँदैछ गयो होइन। यहाँनिर यिनीहरूले आन्टीहरूले गर्दै गर्छ होइन, हामी चाहिँ अगाडि हेर्नु होला। अगाडि चाहिँ के के छ हेर्नु त। यहाँबाट हेर्नु घरहरू कति दामी दामी रहेछ यहाँ। जुन चाहिँ तर धुम्म लागिरहेको थिएछ नि त आज। म चाहिँ अगाडि अगाडि छु हो, यिनीहरू चाहिँ पछाडि पछाडि छ हाम्रो ग्याङ हो होइन। यहाँनिर पनि है, यहाँ चाहिँ मैले के देखेँ भने यहाँ हरेक जग्गातिर क्या अब होमस्टे हो, होटल त्यस्तैहरूमा छ हेर्नुहोस् ल। त्यस्तो छैन। यहाँबाट चाहिँ हेर्नु भनेको यो पनि के हो, रिसोर्टहरू नै होला, यो पनि रिसोर्ट रहेछ हो। यो चाहिँ के रहेछ भने चाहिँ लादास ट्री टप हेर्नु ल है। हो यो पनि रिसोर्टै रहेछ क्या। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ सिङ होला होइन, दामी खालको क्या। सिङ हो क्या यो। तर केही नछोड्ने। यसको छेउमा चाहिँ क्या मैले के देखेँ भने यहाँनिर मौरी पालन रहेछ क्या, यहाँनिर मौरी पालन क्या। हेर्नु नि मौरीहरू पुरै राखेको रहेछ नि त। आम्मामा निकै होला यहाँ त है। आम्मामामा सब मौरीको ढुँडहरू रहेछ हो। यस्तो चिजहरू बहुत कमी नै पर्छ है देख्नु। किनभने मौरी बी हार्भेस्टिङ भनेको बहुत कमै गर्छ नि त आजकल होइन। दास है Tree Top Hotel and Resort. यो त जहिले पनि खुल्ला हुन्छ नि हजुर। एन्ड यस्तो जग्गामा छ नि रिसोर्ट, सबै आएको यो जग्गा घुम्दै आएको सबै रिसोर्ट र होटेल मात्रै रहेछ त है। छक्कै पर्छ, मान्छेहरूले नदेखेको छ नि त यो जग्गा नि। बर्बुङ बस्ती हुन्छ हजुर। जग्गा चाहिँ बर्बुङ बस्ती रहेछ है, तर जग्गा चाहिँ क्या होटेल र रिसोर्ट होमस्टेहरूले नै भरेको क्या, जहाँ त्यही त्यस्तै त्यस्तै क्या। आम्मा दामी दामी जग्गा क्या, आम्मा कस्तो दामी छ क्या। जङ्गलको बिचमा होइन, रोड टक्कै यहाँ दामी छ, रोड पनि पिच छैन, मजा आउँछ कि यो जग्गाहरू हिँड्नु क्या। टक्क यतातिर बाँसघारी हो, नेचुरल भाइब्स क्या, आम्मा दामी जग्गै दामी होइन, दामी क्या यो जग्गा। त्यहाँनिर देख्नुभयो है हामीले अब त्यो बी हार्भेस्टिङ, अब बी हार्भेस्टिङहरू प्रायः जस्तो गर्दैन नि त, तर यो एरियामा चाहिँ हुँदो रहेछ क्या। सागपातहरू पनि सबै भएको होइन, घरहरू होटेलहरू होमस्टेहरू सब भएकै जग्गा हो नि यो जग्गा। यता गयो होइन चन्दाको लागि, यता छ है मान्छेहरू आउँदैछ। यहाँ पनि मौरी पालन के, आम्मा यहाँ पनि रहेछ क्या मौरीको ढुँड। हजुर 12-13वटा रहेछ यहाँ पनि मौरीको ढुँडहरू। आम्मा।
पुरै छ त मौरीको डोटी। मौरी हार्भेस्टिङ चाहिँ हेभी नै गर्दो रहेछ कि यहाँनिर। रुखहरू त सानो ठुल्ठुलो छैन त है। कस्तो है, काली जस्तो है। टाउको चाहिँ काली जस्तो रहेछ कि। जा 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 जा, जाऊ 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 जाऊ। ढोक्ला जस्तो पर्छ त यार यसले त। लु अब यहाँ पनि भयो। ल है आम्मामा, अन्त यत्रो मान्छे गयो भने त अन्त ट्याक्सी स्ट्यान्ड त जाम हुने भयो त अहिले त आज। यो चाहिँ उकालो जाने होइन, यो चाहिँ टक्कै एन्थोनी पुग्छ है तल है, एन्थोनी पुग्छ है। र आजको मेन खास मान्छे चाहिँ उहाँ रह्यो है, बट्टाउने चाहिँ। अरूहरू त लजाउँदो रहेछ यिनीहरू त अन्त। थेत्तेरिका।
यस्तो अल्छे पाराले कहाँबाट हुन्छ, हिँड्न फटाफट।
अँ त्यही त। उकालो पनि हिँडाउँदै लानुपर्छ माइजू।
अहिले 2000को खाना खुवाएर ल्याएको, हिँड्नु छिटो। 2000को अरे।
बाइक पनि आउँदैछ होइन। असु
कोपी फलिरहेछ है, हेर्नुहोस् है। कस्तो दामी कोपी फलेछ। हामी चाहिँ यहाँ बर्बुङ बस्ती आएको थियौँ नि त।
कोपी हेर्नु है, कोपी बर्बुङ बस्तीमा चाहिँ आम्मामामा।
हुँदो रहेछ हाम्रो।
ल ल, यो त उयो होइन,
दामी दामी कोपी फलिरहेछ।
यो त के पो आसु?
अन्त यो चाहिँ ज्याम्बिरो हो।
ए फल्दै रहेछ त यो।
फल्दो रहेछ हौ, फल्छ।
यहाँ फलेको रहेछ त्यो।
यहाँ पनि फलेको छ मजाले।
कोपी दामी फल्छ है यहाँ बर्बुङमा, दामी फल्दो रहेछ। खेतीपाती त पुरै हुँदो रहेछ यहाँ पनि। प्याज कली हेर्ने, आम्मामा, प्याज कली चाहिँ यो हो नि त फलाइ। आम्मा, त्यो माथिको चाहिँ गुम्बा हो कि यहाँ बिचमै छ यो पनि। अनि यहाँनिर चाहिँ चाप रहेछ क्या, चाप हेर्नु ल, चाप फुलिरहेछ मजाले। यत्रो छ है आम्मा, यहाँ मुनि मन्त्रीहरू चाहिँ अगाडि जाँदैछ हो, प्रजाहरू चाहिँ पछाडि छ हो। योपालि अब यो त अन्त माइजू बोलो त भोटमा उठाउनु गएको, नमस्ते गर्दै गएको जस्तो लागेको त। खदा सदाहरू पनि बोक्नै भयो के हो? अँ भोट माग्नु गएको जस्तो लाग्दैछ मलाई त। दुईजना स्मल बहिनीहरू। बहिनीको नाम चाहिँ के पो?
हजुर?
अस्ति भन्थ्यो उसले त। यो नेम?
आहाना।
आहाना, आहाना है। ऊ पनि हामीहरूकै गाउँको।
म तपाईँको गाउँको होइन, कति खेप भन्नु?
ए, उसलाई त ऊ त भन्नु हुँदैन, ऊ त मेरो गाउँको होइन भन्छ त, फेरि हिँड्नु त सँगै हिँड्छ फेरि हो।
अब हिँड्यो भन्दा सेम गाउँको हुँदैन।
ल ल।
हामी यहाँ चन्दा उठाउँदैछु।
अँ, केसको चन्दा?
शिवरात्रिको।
अँ, अब कहाँसम्म जाने उठाउँदै?
अब गिद्दे।
आमा, गिद्दे डल्लै घुम्ने?
हजुर।
ल, आज चाहिँ लेडी ग्याङमा चाहिँ गिद्दे पुरै घुम्ने होइन?
हामी लेडिज, ऊ लेडा।
तपाईँ मात्रै एकजना सिङ्गल छ यहाँ।
अँ, ल ल।
सबैजना लेडिज छ, म त लेडा।
तपाईँहरूले पनि यो, ए ल ल ल ल, माइजूहरू त निकै तलै पुगेछ है, हामी त माथि नै छु। त्यही त हो, यो पछिको मान्छे अगाडि छिटो आउनु अरे हौ। अँ भयो, पैसा वापस नि माइजू। यहाँबाट चाहिँ है, आम्मा, कस्तो दामी गाउँ बसेको रहेछ नि। आसु उहाँ हेर्नु न है, यो चाहिँ वन होला है, पुरानो भइसकेको छ, पुरानो भइसकेको छ। जाउँ, यो चाहिँ शमशेर बस्ती अरे।
बस्ती अँ।
जाउँ आउनु। के हो निक्लेको?
गणेश।
ए, यो चाहिँ शिवजीको मन्दिर रहेछ दिदीको। यो चाहिँ
शिवरात्रि मनाउँछ। अदुवा नि त
सब चढा छ नि। हजुर, यो चाहिँ शमशेर बस्तीमै है हामी। यहाँ चाहिँ मन्दिर रहेछ क्या। यो शिला चाहिँ आफै निस्केको अरे क्या, यहाँ महादेवको मन्दिर रहेछ है। तपाईँहरू पनि दर्शन गर्नुहोस् होला है। योहरू चाहिँ आफै निस्केको अरे है। यो शिवजीको पाउ भन्दा छ यो खुट्टा जस्तो है। दामी रहेछ कि यहाँ आएर तपाईँहरू पनि दर्शन गर्नुहोस् है, साक्षात् हुने रहेछ है। र राम्रो रहेछ, यहाँ मागेको मन्नत पनि पुग्छ अरे क्या। यो अनर चाहिँ उहाँ हुनुहुँदो रहेछ है, पछाडिको रातो लुगा लाउने दिदी हो। उहाँ दिदी चाहिँ यहाँको अनर हुँदो रहेछ घरको हो।
यो भट्काएर चाहिँ यहाँ यो सब यो त हतारमा बनाएको, यो उत्पत्ति भएको बेलामा कि। अन्त यो 17मा उत्पत्ति भएको। त्यो पनि यहाँ नागको दादाले हिर्काएको थियो अरे, मऱ्यो अरे। त्यो भाइलाई जिउमा चढेर नागहरू रोएर मलाई खोजेर हो। त्यहाँदेखि मलाई त केही थाहा छैन, म त देखिनँ भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि तेरो घरमा बस्छु भनेर त्यहाँदेखि उठाएको सिकारी नाग भनेर राखेको छु। उसलाई उठाएर चाहिँ जहाँ म राख्छु त्यहीँ तिम्रो गाउँकोले पूजा गर्ने भनेर उसले त्यो भाइको जिउमा आएर भन्दा चाहिँ त्यहाँदेखि त्यो भाइले बोकेर उता खोज्यो उता खोज्यो, त्यहाँदेखि लास्टमा चाहिँ त्यो भाइ कहिले अब बजारबाट कहिले नआएको, यहाँ आएर यसो पसेर यसो पसेर पछाडि क्या ऊ त थिएन, उसलाई उ गरेको पछि माटोहरू गर्दा चाहिँ निक्लेको शिला कि। त्यहाँदेखि त्यहाँ राखिदिएर चाहिँ मलाई बोला भनेर म आउँदाखेरि चाहिँ त्यहाँदेखि तेरो घरमा म बस्छु भनेको नि त सिकारी नागले। अन्त हुन्छ म मान्छु होइन, म त अब मानेको छु पञ्चकोटी नाग राजा नागरानी, तर अब तपाईँ पनि बस्दिन्छ, अब म सरसौँकोटी नागलाई पनि मान्छु भने। त्यहाँदेखि नागको शिलालाई सानो भू बाल्ने बत्ती बाल्ने बनाएको, खन्दा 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 शिला ठुलो शिला निक्लेको। त्यहाँदेखि यतापट्टि खन्दा चाहिँ भोले बाबा निक्लेको, यता भोले बाबाको शिला। त्यहाँदेखि चाहिँ मेरो गुरुमाले सत्यदेवीले चाहिँ त्यहाँ जग्गा राख्थ्यो। अब यो त अहिले नर्मल त्यो हतारको बेलामा बनाएको, त्यति बेला लकडाउन थियो। अब चाहिँ मजाले राम्रोसँग चाहिँ मिलाएर चाहिँ पाउ चाहिँ हिजो अस्ति साउनमा पाएको विनोदले यतापट्टि अस्तिको साउनमा पाएर निकालेको। अन्त मैले सिधै राखिदिएको। अब पाउलाई बाबाको पाउ सत्यदेवीको छ, भोले बाबाको पाउ छ।
पाउ रहेछ नि त यहाँ क्या। यहाँ के, यहाँ चाहिँ क्या
यो प्रचार पनि गरेको मान्छेले यदि पाएको भए अहिले फेसबुकमा हालेर चाहिँ गर्थ्यो होला, तर मैले प्रचार गरेको छैन किनभने सबै कुरो
पाउ हो। हेर ढुङ्गाहरू है कस्तो मजाले मिलेको।
अब
त्यही त है। उयो चाहिँ आफै निक्लेको हो त्यस्तै भने।
यो होइन, उयो पाउ क्या, उयो खुट्टाको दाम छ नि, यो खुट्टाको दाम छ नि उयो क्या हो, त्यो चाहिँ आफै निस्केको अरे हौ।
हजुर। अलिकति हुन त अब
तर मैले धुप चाहिँ
हेर न, शिला निक्लेको अरे हौ माइजू क्या यो, हेर्नु न खुट्टाको डाम भएको क्या हो।
अहिले दुध सर्छ ल।
के भन्छ है?
अब जहिले उसको मैले मन्दिर बनाउने कोसिस पुरा गर्दैछु होइन, यो सबै भट्काएर एकदम बनाएर पाउलाई अगाडि राख्नुपर्छ, भोले बाबाभन्दा अगाडि राख्नुपर्छ पाउलाई। तर मैले अहिले त्यहाँ जग्गा मिलेको छैन र त्यहीँ राखेको छु। आफै आफ उत्पत्ति। अब त्यो सबै खोपिएको छ त्यो पाउ सबै त्यो छेउबाट छ। अन्त मैले सोधेँ क्या पूजा गर्दाखेरि सोधेँ, अन्त भोले बाबा सत्यदेवीको एउटा सानो छ एउटा ठुलो छ।
हजुर।
र मैले चाहिँ फेसबुकतिर उयसतिर केही हालेको छैन। मैले अस्ति पनि सोधेँ म हाल्छु किनभने तपाईँलाई पुज्ने त अब देश विदेशमा भोले बाबा भनेर जे हालिदिने कति छ, सबैले सहयोगले म मन्दिर बनाउँछु भन्दा पनि त्यति बेला पनि दिनु भएन। एकताल मैले भिडियो बनाएको थिएँ, फेरि सबै डिलिट भएछ आफै आफै। होइन हालौँ भन्दा चाहिँ डिलिट भएछ, सबै भएन रहेछ हो। अन्त होस् न म त एकताल हालेर त्यतिकै छोडिदिएँ। अन्त भाइले बनाएको छ होइन, अब उसको इच्छाले नै जुराउनु भएको। नभए मैले कहिलेदेखि कोसिस गरेको बनिन्छ बनिन्छ
अब चाहिँ बनिन्छ।
बनाएर चाहिँ मजाले मलाई यस्तो पाउ त अहिले दार्जिलिङ डिस्ट्रिक्टमा छैन। मलाई आफै आफ पाएको, आफै आफ शिला, जहाँ शिला छ त्यहाँनिर दुध कुण्ड छ, त्यो मैले नरिवल जट्टा राखेको छु।
हजुर हजुर।
त्यहाँ जति नै पानी हाले पनि, जति नै बर्खाको पानी फेरि पहिला पहिला जति नै पानी हाले पनि कहाँ जान्छ यो मुनिमा निक्लिँदैन, नाककोमा पनि छ जट्टा नरिवल हालिदिएको छु, मुसा निक्लिन्थ्यो नि त मुनिबाट के, जट्टा नरिवल राखिदिएको छु।
हजुर। हजुर।
कस्तो साक्षात छ नि राखेर बनाएको, शिवजीलाई राखेर बनाएको छ। र आफू जहाँ उत्पत्ति हुनुभएको छ, आफै आफू उत्पत्ति हुनुभएको छ।
त्यहाँनिर चाहिँ शक्तिपीठ भन्छ, जस्तो कामाख्यामा आमाको शक्तिपीठ, त्यस्तै शक्तिपीठहरू मान्नु त अब राखेर भोलि बाबाले मान्छ जग्गा जग्गा सबै मन्दिरहरूमा, तर आफै आफू उत्पत्ति त्यो पनि यत्रो नै थियो पहिला निक्लिँदा, अहिले योभन्दा अग्लो भइसकेको छ। म नापिरहन्छु नि त, पहिला मैले नुहाइदिँदा यति थियो, अहिले नागेको त्यो वरिपरि फुटेको छ, वरिपरि फुटेर चर्केर
बढ्दै गयो है, बढ्दै जाँदा रहेछ।
बढ्नु हुँदैछ। अब पछि पछि अग्लो हुँदै जाला, हामीले त्यो मोबाइलतिर हेर्छौँ त्यस्तै होला है।
अब चाहिँ तपाईँको भिडियो, यो मन्दिरको भिडियो चाहिँ अब जाँदैछ नि आज चाहिँ।
सबैले भोले बाबाको प्रचार गरिदिएकै राम्रो क्या, किनभने हामीले भोले बाबाको जपले मात्रै त एउटा भूत प्रेत मसानहरू हट्छ होइन, दुख कम हुन्छ भनेपछि भोले बाबा जति सक्छ हामीले गरेको राम्रो।
हजुर,
मैले त जति दिनु सकेँ त्यति नै दिएँ हो।
होइन होइन, हामी पो खुसी मान्नु पऱ्यो कि घुम्दै यहाँनिर आएर दर्शन गर्नु पायो नि, अब ठ्याक्कै यहाँनिर।
है।
कहिलेकाहीँ यो बाटो हिँड्यो भने यहाँ दर्शन गर्दाखेरि जानु, मनमा केही मनोकामना मागिराख्नु, उहाँ भोले बाबालाई पनि भन्नु, यसो शक्तिपीठहरूमा आउँदा पनि भन्नु।
हो नि, हो नि,
ए
म त बिहान बेलुका उसकै दर्शनमै जिन्दगी बिताउँ होइन, म त्यही सोच्छु
हो नि, हो।
हुन्छ हुन्छ,
बिहान उठ्ने बित्तिकै।
छोरी, औ छोरी आऊ न, नाति ए भान्जी।
ल है, आउँदा आउँदा है अब भोले बाबाको दर्शन पनि भइहाल्यो है। यो शक्तिपीठ चाहिँ आफै निस्केको अरे क्या यहाँ दिदी है, शमशेर बस्ती है, यो बर्बुङ मुनिदेखि बस्ती। र तपाईँहरू पनि आयो भने यहाँनिर दर्शन गर्नु सक्नुहुन्छ है। यहाँ दिदी पनि राम्रो रहेछ हो। र अहिले चाहिँ अलिकति मन्दिर अब अलिकति के भन्नु अब बनाएको छैन रहेछ, पुरानै रहेछ होइन। तर अब यो पछि अलिक बनिन्छ अरे। तर दिदीको कुरा पनि राम्रै हो। हामी घुम्दै आउँदा आएर है दर्शन चाहिँ राम्रो भयो भनौँ न। यहाँ यिनीहरू चाहिँ बात मार्दैछ होइन। यहाँ दिदीकोमा अर्किड पनि मजाको फुलेको रहेछ क्या, हेर्नु नि अर्किड हो। त्यहाँबाट यस्तो यो पनि कति मिठो यार, कति दामी फुलेको यार, लालुपाती छ हो। आम्मा अर्किडहरू त साँच्ची यार कस्तो दामी फुलेको छ नि यहाँ, हेर्नु न अर्किडहरू, आम्मामामा खत्रै फुलेको छ नि त दिदी। यहाँ लालुपाती हेर्ने, आम्मामा कस्तो मिठो मिठो फुलेको रहेछ दिदीकोमा। के के खाने अरे सोनी?
बडवाइजर पनि रहेछ, किङफिसर रहेछ।
ब्रान्ड ब्रान्ड है।
प्रशस्तै है।
एउटा कोक खान्छु म,
राधिका ज्वाइँलाई
एउटा कोक मलाई माइजू, मलाई एउटा कोक माइजू।
कोक अरे एउटा कोक त फेरि हिसाब किताब खाता हातमा कोकको
आम्मामा हाम्रो ग्रुप त अन्त सानो छैन त हो अन्त।
पुरै छ नि ग्रुपहरू त।
एउटा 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 दोकानमा पस्यो भने त दोकान त डल्लै बिक्री हुन्छ त हो यतिले त। कुदाइ हो रसिदमा त्यो दिनेमा चाहिँ नाम लेख्दैछ कि नदिनेमा चाहिँ नाम लेखेको छ। भरे के भयो भने यिनीहरू दिने जिम्मेवार हुन्छ है।
अब हामीलाई दिएपछि हामी के गर्नु सक्छ?
यिनीहरू जिम्मेवार हुन्छ नि। मैनी नानी खेल्दै रहेछ फेरि झुला हो भने है। हामी निकै तल आइपुग्यो होइन। अब चाहिँ भने यहाँबाट चाहिँ अब एन्थोनी निस्किन्छ होइन। एन्थोनी पछि चाहिँ अब फेरि सोध्नुपर्छ है कहाँ जानुपर्छ के गर्नुपर्छ। त्यो जहाँसम्म मलाई लाग्छ आज एन्थोनी पुग्ने हाइवेसम्म होला, त्यसको बादमा फेरि उकालो चाहिँ के हो कसो मलाई थाहा छैन। र हाम्रो अर्को आँसु के छ आजको काममा भन्नै, कतिको थाक्यो भनेदेखि डरलाग्दो है।
आज थाकेँ नि, माथिबाट आएको त्यही ओह्रालो हिँडेकोले गर्दा कस्तो थकाइ लागिरहेछ, खुट्टाहरू दुख्यो हो।
त्यही माथि अब
चन्दा उठाउने हिँडेको नि त हामी आज।
फेरि
यता चन्दा उठाउने ग्रुपहरू देखाइदिनु नि यता।
हिँडेन भने त फेरि राधिका फुपूले खानाको पैसा माग्छु भन्दैछ। हिँडेन भने त पैसा माग्ने
खुवाएर ल्याएको हो।
वापसमा।
बिस्तारै न बिस्तारै हिँड्छु नि सम्झेर।
बाटो हिँड्दा है, तर कति दामी दामी घर हो यसो हेर्नु नि यहाँ डिजाइन कस्तो मजाको अलग्गै। ल यहाँ पनि है चन्दा माग्नु अगाडि बढिरहेछ हाम्रो ग्रुपको मेम्बरहरू है। आइपुग्नु आँट्यो अब जानु, एक दुई घर त रह्यो। र यी तिनजना चाहिँ है यहाँनिर भित्र आरामले दिँदैछ।
ल अब म बसेँ भने त भाँचिन्छ त यो त अन्त। माइ होइन, माइजूलाई रिस उठ्यो अरे कि अब कोही हिँडेन अरे, फेरि यही उकालो हिँडाउने भनेको होइन माइजू? यही उकालो हिँडाउँदा लाने होइन सबलाई? तर यहाँ घरहरू चाहिँ साह्रो मजा मजाको है माइजू, घरहरू क्या मजा मजाको बनाएको है यहाँ है। हेर्नु नि यहाँ पनि मजाले बनिँदैछ हौ। टी एरिया छ है, मजा मजाको घर क्या यो माथितिर। यिनीहरू फेरि यहीँ बसेछ हो। घरहरू चाहिँ दामी दामी रहेछ। अब हाम्रो चाहिँ हाइवे आउनु आँट्यो है यो मुनि। यहाँ सबै थाक्यो है। र है फाइनली हामी चाहिँ आइपुगे हाइवे हो, आइपुगे हो। यो चाहिँ एन्थोनी स्कुल हो। अब यहाँबाट चाहिँ कहाँ जाने हो त हौ? ए कुखुरा। विन्टरमा नानीहरूको छुट्टी भएको, कुखुराहरू पढ्न थाल्यो के हो? खतरै हो है। हामी चाहिँ आइपुगेको छु अहिले है गिद्धेतिर हो। यहाँ पनि अब उठाउँदै चाहिँ हिँड्दैछु है। हेरौँ कहाँसम्म भ्याउँछ है। अहिले टाइम भएछ 4:30 होइन। देख्न सक्नुहुन्छ हो हाम्रो आजको उम्मेदवारहरू है। अब घाम पनि डुबिसक्यो होइन, साँझ पनि परिसक्यो। यहाँ चाहिँ अझै उठाउँदै हिँड्दैछु हामी चाहिँ है। सकेको छैन। यो टावर देख्नुहुँदैछ, यो चाहिँ मिथुन चक्रवर्तीको होटेल है। यो चाहिँ गिद्धे पहाडको बाटोमा छ। यो चाहिँ मिथुन चक्रवर्तीको हेर्ने कस्तो छ बाहिरबाट। ल बाहिरबाट त यस्तो छ है। अहिले चाहिँ हामी जाँदैछौँ उकालो हो। यता माइजूहरू चाहिँ यता पछाडि आउँदैछ होइन। यस्तो छ यहाँ चाहिँ the Kaiser valley hotel भन्छ है। दामी। यो चाहिँ मिथुन चक्रवर्तीको होटल भन्छ होला पनि। मिथुन आउँदाखेरि अस्ति यहीँ बसेको थियो। र अहिले चाहिँ है हामी यहाँसम्म आइपुगेको छु। मान्छेहरू पछि छ हो। अब फेरि यहाँबाट कहाँ त जाने हो त, हेर्दै गर्नुहोस् होला है, देखाउँदै जानेछु। र हामी पनि बिस्तारै अघि बढ्दैछौँ है। चन्दा उठाउने पार्टी पनि सेल्याक्कै भयो जस्तो छ। माइजू अब यसो तातो चिसो खेलाइदिनु पऱ्यो यहाँ त अन्त, खै खतम भयो त अन्त हिँडेर। त्यही त। सक्यो। अब फेरि रिचार्ज गर्छु भन्दैछ त। फाइनल्ली गाडी पनि भेटियो हो। अब चाहिँ हाम्रो भ्लग पनि यहीँ समाप्त भएको होला। अब चाहिँ गाडी बजारसम्म गइन्छ होइन। लु अब हाम्रो पार्टी बस्यो, आधी चाहिँ यतै छ हो, आउँछ अब एकछिनमा। फाइनली गाइस हामी चाहिँ अब बजार आइपुग्यो हो। र यहाँ चाहिँ हामी चाहिँ बजार आइपुग्यो है। र आज चाहिँ है अब अरू केही छ छैन नि होइन, आज यति नै होइन। फाइनली है हामी चाहिँ खरसाङ बजार आइपुग्यो हो। र आजको भ्लग चाहिँ यहीँ समाप्त गरौँ होला है। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल आजलाई खै बाई बाई।